ट्याक्सी स्ट्यान्डमा आइपुग्यो गान्तोकको लागि। काउन्टरमा छ यहाँ। हाम्रो गाडी भने आइपुगेको छैन यति बेला, कालिम्पोङतिर तयारी हुँदैछ। अर्को गान्तोकको गाडी पनि स्टार्ट रेडी छ, आइपुग्यो हाम्रो गाडी पनि। यही हो 588। बस ल अब पस्किन्छ है त।
यताबाट गऱ्यो।
पानी त रोडमा हेर खोलै बग्दैछ नि त।
यता खोला बनाउनु कि पुल बनाउनु, खोचै खोचियो, खोलै खोला हिँड्नुभन्दा उताबाट त कति राम्रो रहेछ।
बनाएँ। अब यहाँदेखि चाहिँ हामी घुमिन्छ त राइटतिर।
ल बाघपुल।
खोला पुरा जाम पनि लाग्यो त्यो बाटो हो
बाटै बन्द गरिदिएको।
यता खोलाको छेउछेउबाट जाँदा चाहिँ डेन्जरै छ कि बाटो।
खोला हेर्नु न, खोला
खोला
अब माथि हामी डाँडाबाट जान्छौँ, निकै घुमेर, धेरै घुम्नुपर्छ बाटो।
टिस्टा। अब लाभाबाट गइन्छ भने आरामले घुमेर ल है त। त्यसो भने लाभापट्टि लाग्यो।
यहाँबाट 29 माइलसम्म गयो।
है।
यो बाबैकोमा गाडी चलाएको यो अगस्त 1 तारिक टक्कै 24 वर्ष पुग्छ, ए 23 वर्ष पुग्छ। सबै हजुर दिदी यता
हिजो चाहिँ लडाइँ भेटेको।
यसपालि तपाईँले उयो बनाएको भए भ्लग बनाएको।
यहाँदेखि चाहिँ हाम्रो
रोटी बनाएर खान्छ ढिलो।
भोक लागेको छैन दिदी? ला छैन, ला छैन,
रूपेश शर्मा दाजुको घर यता जानु पर्यो,
यता
होइन होला नि त है।
यता जानु रूपेश शर्मासँग त्यता हो।
नै थियो, अनि त्यहाँ छौ कि जस्तो लागेर सोधेको।
ओद्लाबाडीमा आयो, ओद्लाबाडी ओद्लाबाडी
हामी मतलब हामी
पाताल गए पनि जति सहे पनि वर्षा ल्याउँदै भए।
ओत्लाबाडी लाग्दै रहेछ, थाहा भयो।
आइलभहरू अहिले सबै फेमसै।
जात्रा जात्रा एउटा ढुङ्गामा
यो लामो दिदीकै हो घर सबै?
ए
आमामा, अनि एउटा पो घर
बुझ्नुभयो, एकदमै सादा खानु न ल।
लाभा लाभा बाटो यस्तो छ हो।
हाम्रोतिर हो भने बाटो साटो यस्तो थियो भने त खनेर खाल्टो बनाइदिएर छोडिदिन्छ। हाम्रो गाउँ जाने बाटो पनि यस्तो दामी यस्तो छैन हौ। के भएको यस्तो हाइवेहरू पनि हेर,
कालिम्पोङको हाइवे यस्तो छ है। हेर त
कालेबुङ आइपुग्यो,
के यस्तो खबरी कागज जस्तो टालेको छ कहाँबाट
अलगढा त्यो माथिको त्यो ग्राउन्ड भएको ठाउँ आइपुग्दा चाहिँ त्यहाँ चाहिँ म हिँडेको भनेर याद भयो कि, तर बिर्सेको मैले हिँडेको।
अलगढा रहेछ त नि कालेबुङ। ए ए पहिले त्यता आउनुहुन्थ्यो, नजिकैसम्म जान दिने होला नि,
के बगाएर ल्याउँदैछ हौ त्यहाँ?
नजिकैसम्म।
भैँसी हो कि क्या हो? म त भैँसी पो बगाएर ल्याइछ क्या भयो।
जुन महिनामा
अझै पनि टिस्टा सङ्लिएको छैन। आएको बाढी है, जुन जुलाईमा जहिले पनि बाढी आएकै हुन्छ, त्यो अझ सङ्लिएको छैन। जो अब यहाँदेखि म देखाउन सक्दिनँ, यति मात्रै आजलाई भिडियो राख्न चाहन्छु। धन्यवाद।